हेलो एभ्रिवान, हामी चाहिँ सिम्याट, त्यसै गरी बिबिए, बिबिएबिआई, बिए, बिएम, बिटिटिएम, बिएचएम को लागि क्वान्टिटेटिभ एबिलिटीको जुन एउटा पोर्सन आउँछ त्यो पोर्सन सम्बन्धी केही डिस्कसन गर्न गइरहेछौँ। क्वान्टिटेटिभ पोर्सन एबिलिटीले चाहिँ तपाईँको मेनली लगभग 25% of the course cover गरेर हुन्छ। सो सजिलो पनि छ, तपाईँले आनन्दले मिलाउन पनि सक्नुहुन्छ। थोरै ट्रिक्सहरू तपाईँले रिमेम्बर गर्नुभयो भने क्वान्टिटेटिभ एबिलिटी एकदमै सजिलो हुन जान्छ है। र आज हामी त्यही ट्रिक्सहरू सम्बन्धी केही कुरा गर्न गइरहेछौँ। सुरुमा त हामीले के के हेर्छौँ भन्ने कुरा नै हेर्नु पर्यो। क्वान्टिटेटिभ एबिलिटीमा चाहिँ जेनरली हामीले हेर्ने च्याप्टर्सहरू भनेको नम्बर्सहरूको च्याप्टर्सहरू हेर्छौँ। नम्बर्सहरूमा जेनरली हामीले नेचुरल नम्बर्स, इन्टेजर्स, ठिक छ, नेचुरल नम्बर्स, इन्टेजर्सहरूको कुराहरू र त्यसको प्रपर्टिजहरू हुन्छ नि, त्यसै गरी रियल नम्बरको प्रपर्टिजहरू अनि इनइक्वालिटीहरूको बारेमा चाहिँ डिस्कसन गर्छौँ, ठिक छ। र यहीसँग वरिपरि घुमेर हामीले केही प्रपर्टिजहरू र यो सम्बन्धित ट्रिक्सहरू हेर्छौँ। त्यही कुराहरू, त्यही प्रपर्टिजहरूसँगै केही रिलेटेड कुराहरू हुन्छ हैन, र त्यही कुराहरू चाहिँ हामीले यहाँनिर डिस्कस गर्छौँ। दोस्रोमा चाहिँ इनइक्वालिटीहरूको बारे, यहाँ पनि मैले इनइक्वालिटीको कुरा गरेँ, तर अर्को च्याप्टरमा चाहिँ अलिकति ज्यादा इनइक्वालिटीको कुराहरू चाहिँ हामीले हेर्छौँ, ठिक छ। र इनइक्वालिटीको प्रपर्टिजहरू डिस्कसन गर्दै हामीले त्यो सम्बन्धी प्रब्लम्सहरू गर्छौँ। तेस्रोमा छ फ्र्याक्सन्स एन्ड डेसिमल्स। फ्र्याक्सन्स र डेसिमल्ससँग रिलेटेड प्रब्लम्सहरू हेर्छौँ। अब क्यालकुलेटरको कुराहरूबाट हामीले सायद सजिलै गर्न सक्छौँ होला, त्यसैले यहाँनिर चाहिँ हामी क्यालकुलेटर कसरी युज गर्ने राम्ररी ताकि एन्सर चाहिँ छोटोभन्दा छोटो समयमा आओस्, त्यो कुराहरू हामी डिस्कस गर्छौँ। त्यसै गरी अर्को छ पर्सेन्टेजको कुराहरू, फाइदाको कुराहरू हेर्छौँ होइन। फिल्महरूमा भनेर आउँछ नि, मलाई कितना पर्सेन्ट देगा टाइपको कुरा गरेर आउँछ नि, हो त्यो पर्सेन्टेजकै कुराहरू हामी यहाँ हेरेर हुन्छौँ है। सजिलो हुन्छ, त्यस्तो केही गाह्रो हुँदैन पर्सेन्टेजहरूमा। र मैले ट्रिक्स दिएपछि त तपाईँले आँखा चिम्लेर पर्सेन्टेजको प्रब्लम्सहरू पनि मजाले सल्भ गर्न सकिहाल्नुहुन्छ। अर्को छ एरिया, भोल्युम एन्ड कस्टको कुराहरू। अब सपोज तपाईँले आफ्नो रुममा कार्पेट बिछ्याउनु पर्यो अरे, कार्पेट बिछ्याउन त एउटा सर्टेन एरिया हुन्छ, त्यो एरियाको लागि कति पैसा लाग्छ त्यो क्यालकुलेट गर्नु पर्यो। त्यसै गरी तपाईँको रुममा पेन्टिङ लाउनु पर्नेछ, सबै ठाउँमा पेन्टिङ लाउनु पर्यो होइन, एउटा भित्तामा पेन्टिङ लाउने अर्कोमा छोड्छु भनेर त राम्रो देखिन्न नि त होइन। अब छतमा त पेन्टिङ लाउनु हुँदैन होला, भुइँमा पनि पेन्टिङ लाउनु हुँदैन होला। हो त्यस्तो कुराहरू कसरी क्यालकुलेट गर्ने त र त्यसको ट्रिक्सहरू के के हुन्छ। त्यसै गरी पेरिमिटरहरू कसरी क्यालकुलेट गरिन्छ, एरिया भोल्युमको कुराहरू कसरी क्यालकुलेट गर्न सकिन्छ। अब तपाईँलाई एउटा ठुलो भाँडो लिनु पर्यो, भात पकाउने भाँडो लिनु पर्यो, तपाईँको परिवारमा 12 जना मान्छे छन्, सानो कुकर लिएर भात पकाउनु भने त हुँदैन, त्यो अनुसार मान्छे अनुसारको कुकर लिनु पर्यो, कति लिनु पर्यो त भन्ने कुराहरू पनि हामीले यहाँनिर बुझ्न सक्छौँ यो पढेर। र हामीले चाहिँ पिरामिडहरूको, कोन, स्फियरहरूको, प्यारेलोग्राम, सर्कलहरूको एरिया भोल्युमहरू सम्बन्धी क्यालकुलेसन गर्छौँ है। त्यसपछि अर्को छ एभरेज। एभरेजेसमा चाहिँ हामीले नम्बर्सहरूको एउटा टेन्टेटिभली कति भ्यालु हुन्छ, हामीसँग धेरै छ भने हामीसँग त्यो धेरै नम्बरहरूलाई एउटै नम्बरले रिप्रेजेन्ट गर्नु पर्यो भने त्यो चाहिँ के हो त एभरेजेस हो। अब त्यो एभरेजेसहरू सम्बन्धी पनि हामीले प्रब्लम्सहरू हेर्नुपर्ने हुन्छ। त्यहाँनिर एभरेजको कुराहरू गर्दाखेरि थोरै अलिकति झुक्क्याएर कुराहरू गर्न सक्छ होइन, त्यो झुक्क्याउने कुराहरू के के हुन्छ र त्योबाट हामी कसरी नझुकिकन प्रब्लमहरू हेर्न सक्छौँ, सल्भ गर्न सक्छौँ, त्यो कुराहरू हामी हेर्छौँ, ठिक छ। एभरेजेसको कुराहरूले सायद धेरै नदेला तपाईँलाई डिफिकल्टिज। त्यसपछि अर्को छ एजेस एन्ड डिजिट्स, एकदमै रमाइलो कुरा होइन। अब यो मान्छे चाहिँ यति वर्ष यो ओल्ड थियो यो बेलामा, अब यति वर्षमा चाहिँ कति हुन्छ। त्यसै गरी नम्बर्स डिजिट्सहरूको प्रब्लम्सहरू, ठिक छ, टेन्स प्लेसमा यस्तो थियो भनेर। अब सायद मलाई लाग्छ धेरै स्टुडेन्टहरूलाई यसमा प्रब्लम चाहिँ भइरहेको हुन्छ। मैले आफूले हेर्दा पनि पहिले जस अलिअलि क्लासेसहरू लिँदाखेरि त्यो बेलामा स्टुडेन्ट्सहरूलाई यसमा प्रब्लमहरू देख्थेँ, तर यसमा के कुराहरू छन्, त्यो कुराहरू सायद हामीले प्रब्लम सल्भ गर्दै जाँदा नि त्यो कुराहरू आफसे आफ तपाईँले बुझिहाल्नुहुन्छ। 10वटा एजेसको प्रब्लमहरू हेऱ्यौँ, 10वटा डिजिट्सको प्रब्लमहरू हेऱ्यौँ भने दुनियाँमा जुनै पनि एजेट्स एन्ड डिजिट्सको प्रब्लमहरू तपाईँले सायद मेन्टल्ली नै सल्भ पनि गर्न सक्नुहुन्छ, क्यालकुलेटरै दबाउनु पनि पर्दैन होला, ठिक छ। हो, त्यसको बारेमा हेर्छौँ। त्यसै गरी सिम्पल एरिथमेटिकहरू, एरिथमेटिकको क्यालकुलेसन्सहरूको बारे हेर्छौँ। सिम्पल एरिथमेटिकहरू मल्टिप्लाई गर्ने, फ्र्याक्सन्सहरू मल्टिप्लाई गर्ने, एड गर्ने, स्क्वायर रुटहरू झिक्ने, हो त्यस्तो कुराहरू हामी हेर्छौँ। र सपोज तपाईँको थिच्दा थिच्दै क्यालकुलेटर कहिलेकाहीँ बिग्रिन सक्छ अरे, तपाईँले स्क्वायर रुट झिक्न लागिराख्नु त क्यालकुलेटर नै ब्याट्री नै सकेर अब के गर्ने त हो। त्यति बेला पनि दिमागमै कसरी हामीले स्क्वायर रुट क्युब रुटहरू झिक्न सक्छौँ त्यो कुराहरू पनि हामी हेर्छौँ है। र सिम्पल तरिकाले एन्सर हेरेर तपाईँको क्वेसनलाई कसरी सल्भ गर्ने, किनभने एमसिक्यूमा त तपाईँहरूलाई एउटा सर्टेन एन्सर्सहरू दिएको हुन्छ, त्यो एन्सर्सहरू पनि त मिलाएर हेर्न सकिन्छ नि त, होइन? हो, त्यसरी चाहिँ हामीले क्यालकुलेसन गर्न सकिन्छ। अर्को छ रेसियो र प्रपोर्सनको कुराहरू, रेसियो एन्ड प्रपोर्सन, ठिक छ। रेसियो र प्रपोर्सनमा हामीले अब कति पर्सेन्ट यो कुराहरू, कुनै कुराहरू हामी दुईवटा कुराहरू कम्पेयर गरिरहेछौँ, तिनवटा कुरा कम्पेयर गरिरहेछौँ भने कति प्रतिशत एउटा अर्कोभन्दा धेरै छ अथवा इक्वल पो छन् कि, हो त्यस्तो कुराहरू हामी रेसियो र प्रपोर्सनमा हेर्छौँ, ठिक छ। त्यसपछि इन्डिसेसको कुराहरू आउँछ। इन्डिसेस त हामीले सानैदेखि गर्दै आएको कुरा हो। अब नम्बर्सहरूको पावरको फर्ममा हामीले रिप्रेजेन्ट गर्छौँ, नम्बर्सहरूलाई पावरमा लेख्ने र त्यसमा अरू नम्बर्सहरूको पावरले मल्टिप्लाई गर्ने, एड गर्ने, सब्ट्र्याक्ट गर्ने, डिभाइड गर्ने, हो त्यस्तो प्रब्लम्सहरू हामी हेर्छौँ इन्डिसेसहरूमा। त्यसपछि अल्जेब्राको कुराहरू छ। यो अल्जेब्रामा चाहिँ अलिकति ट्रिकी हुनसक्छ, तर फर्मुलाहरू जे होस् सर्टेन फर्मुलाजहरू र सर्टेन ट्रिक्सहरूले त्यो ट्रिकी प्रब्लमलाई पनि आफै सिम्पल बनाइदिन्छ, होइन? त्यो ट्रिकी प्रब्लमहरू पनि तपाईँले मजाले आनन्दले सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। त्यसै गरी अर्को भनेको सेट्सको च्याप्टरहरू छ। अब सेट्सहरूको कुराहरू पनि मजाले तपाईँलाई थाहा छँदैछ। यहाँ पनि एकदम सिम्पल खालको क्वेसन्सहरू नै सोध्ने गर्छ, धेरै गाह्रो क्वेसन्सहरू पनि हुँदैन। केही ट्रिकी क्वेसन्सहरू हुन्छ जुन चाहिँ हामी मजाले सल्भ गर्छौँ। अब ट्रिकी क्वेसन्सहरू तपाईँले सल्भ गर्न सक्नुभयो भने सिम्पल क्वेसन्सहरू त तपाईँले आँखा चिम्लेर राइट हान्न सक्नुहुन्छ है। त्यसपछि अर्को छ polynomials and functions. Polynomials and फङ्सन्सको कुराहरू छ। अब पोलिनोमियल्स र फङ्सन्सहरूमा स्क्वायर रुटहरूको कुराहरू, त्यसै गरी युनिकनेसको कुराहरू आउँछ। यो नम्बर अथवा यो इक्वेसनको चाहिँ कतिवटा रुट छ त, एउटा रुट छ कि दुईवटा रुट छ कि तिनवटा रुट छ कि चारवटा रुट छ कि पाँचवटा रुट छ कि, हो त्यस्तो कुराहरू हामी क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी सोलुसन सेटहरूको बारे कुरा गर्छौँ। कुनै पनि हामीले एउटा अल्जेब्राको इक्वेसन दिन्छ, त्यसको कतिवटा सोलुसन हुन्छ त भन्ने कुराहरू चाहिँ पोलिनोमियल र फङ्सन्समा हामी हेर्छौँ, ठिक छ। त्यसपछि अर्को कुरा भनेको डिफाइन्ड फङ्सनहरू छ, ठिक छ। डिफाइन्ड फङ्सन्सहरू भनेको अब हाम्रो युजुअल अपरेसन हुन्छ नि, हामी बदमासको प्रिन्सिपल युज गर्थ्यौँ नि, BODMAS, bracket of division, multiplication, addition, सब्ट्र्याक्सनको कुराहरू हो। त्यही कुराहरू चाहिँ हामीले डिफाइन्ड फङ्सन्सहरूमा स्टडी गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई नाम देख्दाखेरि ओहो डिफाइन्ड फङ्सन, पोलिनोमियल एन्ड फङ्सन्सहरू जस्तो लाग्ला, केही पनि छैन। नाममा नजानुहोस्, भित्र गुदी एकदमै सजिलो छ, केही गाह्रो पनि पर्दैन है। नेक्स्ट च्याप्टर हामीले स्टडी गर्ने भनेको matrix and determinants. Matrix and determinants. अब यो च्याप्टरहरूमा केही थ्योरिजहरू अप्ठ्यारो हुन सक्छ, ठिक छ। यो कुरा हामीले मान्नुपर्ने हुन्छ। थोरै कुराहरू अप्ठ्यारो आउन सक्छ, तर कस्तो हुन्छ भने त्यो प्रब्लम्सहरूमा सर्टेन यस्तो एउटा कुरा लुक्या हुन्छ कि जुन चाहिँ मजाले तपाईँले बुझ्नुभयो भने त्यो प्रब्लम्सहरू आनन्दले सल्भ हुन सक्छ क्या। तपाईँले धेरै त्यसमा दिमाग खियाइराख्नु पर्दैन। हो त ट्रिक्सहरू पनि हामी तपाईँहरूलाई दिन्छौँ, सबै प्रब्लम्सहरू मजाले सल्भ हुने ट्रिक्सहरू। त्यसपछि अर्को भनेको पर्म्युटेसन एन्ड कम्बिनेसन भनेर छ। Permutation and combination. Permutation and कम्बिनेसनमा अब पर्म्युटेसन भनेको के हो त, तपाईसँग पाँचवटा किताब छ अरे, सपोज फिजिक्स छ, म्याथ छ, केमिस्ट्री छ, इङ्ग्लिस छ, एकाउन्टिङको किताब छ अरे, हैन। अब यो किताबमा तपाईँले फिजिक्स र म्याथलाई साट्नुभयो भने त्यो डिफ्रेन्ट हुन्छ नि। सपोज फिजिक्स र म्याथलाई साट्नु भने के हुन्छ, यहाँनिर म्याथ आउँछ, यहाँ फिजिक्स आउँछ, केमिस्ट्री, इङ्ग्लिस, एकाउन्टिङको किताबहरू आयो अरे। अब यो किताबहरू आउँदा त यो पर्म्युटेसन भयो, किनभने हामीले अर्डर चेन्ज गऱ्यौँ, ठिक छ। पर्म्युटेसन भनेको अर्डरसँग रिलेटेड छ, तर अर्डरसँग रिलेटेड भएन भने त्यो चाहिँ कम्बिनेसन हुन्छ। मैले PMCEA physics, math, chemistry, English, accounting राख्नु र math, physics, chemistry, English, accounting यसरी राख्नु एउटै कुरा हो। यदि मैले अर्डरको ख्याल गरिनँ भने कम्बिनेसन हो, अर्डरको ख्याल गरेँ भने पर्म्युटेसन हो। र यहीसँग रिलेटेड हामीले प्रब्लम्सहरू गर्छौँ जुन एकदमै सजिलो हुन्छ। त्यसपछि अर्को छ हामीसँग प्रोबेबिलिटी। आज सायद नेपालले फुटबलमा जित्ला हैन, अथवा आज चाहिँ बार्सिलोनाले 3 गोल चाहिँ हान्नुपर्ने हो, हो त्यस्तो टाइपको कुराहरू आउँछ नि तपाईँको दिमागहरूमा। हो त्यही हो। अब प्रोबेबिलिटी चाहिँ हामीले अलिकति म्याथमेटिक्स युज गरेर, धेरै पनि होइन, एकदम थोरै म्याथमेटिक्स युज गरेर प्रोबेबिलिटीको कन्सेप्ट्सहरू हामी स्टडी गर्छौँ र कसरी त्यो प्रब्लमहरू सल्भ गर्न सक्छौँ त्यो कुराहरू हामी हेर्छौँ है। अनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने अर्को कुरा भनेको चाहिँ हाम्रो अड म्यान आउट भन्ने छ। कुन चाहिँ अड छ त्यसलाई निकालेर फ्याल भनेर छ। अब खोज्न रमाइलो हुन्छ हैन, त्यहाँनिर नम्बर्सहरू हेर्ने, कुन चाहिँ नम्बर्स यो सेटमा नपर्नु पर्ने हो त, कुन चाहिँ काको बथानमा बकुल्ला हो, त्यो कुराहरू हामीले खोज्नुपर्ने हुन्छ है। हो त्यो बकुल्लालाई खोजेर किक आउट हानिदिने हो क्या यहाँनिर, अरू त्यस्तो केही पनि हुँदैन है। र त्यसको ट्रिक्सहरू पनि हामी हेर्छौँ, सजिलो छ। त्यसपछि स्पिडको कुराहरू हामी हेर्छौँ। स्पिड भनेपछि अब कुन कुरा कति छिटो गइरहेको छ, कति छिटो दौडिरहेछ, कति छिटो भागिरहेछ। तपाईँलाई सपोज आमाले कुचो हान्न लाग्नु भने तपाईँ कति स्पिडमा दौडिनुहुन्छ त हैन, अथवा भोक लागिरहेछ खाना खानु पर्यो भने कति छिटो खाना खानुहुन्छ होला त, मिठो कुरा आइरहेछ भने झन् कति छिटो खाना खानुहुन्छ होला। हो त्यो कुराहरू हामी क्यालकुलेसन गर्छौँ यो स्पिड भन्ने च्याप्टरमा चाहिँ है। त्यसपछि वर्ड प्रब्लम्सहरू छ। वर्ड प्रब्लम्सहरूमा चाहिँ हामीले जुन युनिटरी मेथड्सहरूमा क्वेसन्सहरू गर्थ्यौँ नि, अब 10 जना मान्छेले 20 दिनमा घर बनाउँछन्, 30 जना मान्छेले कति दिनमा बनाउँछन्, हो त्यस्तो टाइपको प्रब्लम्सहरू। र सपोज तपाईँसँग 5 रुपियाँ छ, तपाईँको एउटा साथीले 2 रुपियाँ माग्यो, त्यो साथीबाट पनि अर्कोले 1 रुपियाँ माग्यो, त्यसपछि तपाईँसँग जति रह्यो त्यसमा तपाईँको बुवाले 2 रुपियाँ थपिदिनु भयो, कति पैसा रह्यो। हो त्यस्तो टाइपको प्रब्लम्सहरू हुन्छ नि। हो त्यस्तो प्रब्लम्सहरू हामीले यहाँनिर सल्भ गर्छौँ वर्ड प्रब्लम्सहरूमा। अर्को छ डाटा इन्टरप्रिटेसन भनेर। डाटा इन्टरप्रिटेसन, डाटालाई कसरी हामीले इन्टरप्रेट गर्न सक्छौँ भन्ने कुराहरू। इन्टरप्रिटेसन भन्ने बित्तिकै यहाँनिर स्ट्याटिस्टिक्सको कुरा, अर्थशास्त्रको कुराहरू आउँछ, स्ट्याटिस्टिक्स हैन। सो त्यो कुराहरू हामीले चाहिँ थोरै स्टडी गर्छौँ हैन। स्ट्याटिस्टिक्सको कुराहरू, कसरी स्ट्याटिस्टिक्स युज गर्न सकिन्छ भन्ने कुराहरू, जेनरल फर्मुलाजहरू हामी युज गर्छौँ, तर त्यस्तो गाह्रो फर्मुलाहरू केही पनि हुँदैन, एकदमै सजिलो हुन्छ, ठिक छ। अर्को च्याप्टर भनेको चाहिँ हाम्रो मिसलेनियस च्याप्टर भनेर छ। अब मिसलेनियस च्याप्टरमा चाहिँ हामीले सबै कुराहरूलाई एकै ठाउँमा कलेक्ट गर्ने हो, झ्यामझुम त्यहाँनिर क्वेसन्सहरू हुन्छ, त्यही क्वेसन्सहरू प्र्याक्टिस गराउने हो है। सो जेनरल च्याप्टर्सहरू भनेको यही हो, हाम्रो क्वान्टिटेटिभ एबिलिटीमा पढ्नुपर्ने च्याप्टर्सहरू लगभग 25 मार्क्स क्यारी गर्छ, 25 वटै च्याप्टर छ भनेपछि यसो सोच्दाखेरि लगभग प्रत्येक च्याप्टरबाट एउटा एउटा क्वेसन आउला हैन। र तपाईँले यो 25 मार्क्समा चाहिँ 25 ल्याउन सक्नुहुन्छ यदि तपाईँले यहाँको सबै भिडियो सिरिजहरू भ्याउनु भयो भने चाहिँ 25मा 25 मार्क्स तपाईँले लगभग 98% चाहिँ स्योर ल्याउनुहुन्छ है। सो यहाँ चाहिँ हामीले हाम्रो कोर्स कन्टेन्ट्सहरू के के पढ्नुपर्ने हो त्यो कुराहरू हेऱ्यौँ हैन, कोर्समा के के छ त्यो कुराहरू हेऱ्यौँ र यसपछि चाहिँ हामीले हाम्रो मेन कुराहरू यहाँनिर सुरु गर्छौँ, ठिक छ। सो आजको लागि यति नै। कोर्स सम्बन्धी तपाईँलाई केही प्रब्लम्सहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला है, ठिक छ। Thank you for watching.